अहिलेकी चर्चित गायिका एलिना चौहानको डिभोर्सको कुरा के हो वास्तविकता, के हो सत्य, के हो झुट, यो सत्य हो कि झुट हो? अहिले एलिना चौहान र विष्णु सापकोटा बीचको सम्बन्धका कुरालाई लिएर सामाजिक सञ्जाल तातेको छ र सामाजिक सञ्जाल मात्रै होइन, केही कलाकार र केही पत्रकारले समेत उनको यो सम्बन्धलाई लिएर समाचारहरू बनाइरहेका छन्।
शङ्का त उबेले लागेको थियो जब एलिना अस्ट्रेलियाबाट एकाएक नेपाल फर्किन् र ओशोको शरणमा पुगिन्।
के साँच्चै एलिना चौहानले डिभोर्स गर्न लागेकी हुन् अथवा विष्णु सापकोटा र एलिना चौहानको डिभोर्स हुन लागेको हो? यो बारेमा सायद एलिना र विष्णुलाई नै थाहा छ। यसमा अरूले टाउको दुखाउनु पर्ने विषय नै होइन। तर हाम्रोमा के छ भने अर्काको सम्बन्धलाई लिएर आफ्नो रोटी सेक्नेहरू धेरै छन्। त्यसैले यस्ता गसिपहरूमा मुख्यतः को दोषी हुन सक्छ भन्ने कुरा पनि खोजी हुनु आवश्यक छ। एलिना चौहान एक साङ्गीतिक क्षेत्र, नेपाली साङ्गीतिक क्षेत्रको एक चर्चित गायिका हुन्। उनले अस्ट्रेलियामा बस्ने बागलुङका विष्णु सापकोटासँग बिहे गरेकी थिइन्। बिहे गरे लगत्तै उनी अस्ट्रेलिया गइन् र अस्ट्रेलिया जानुभन्दा अगाडि अथवा उनको बिहे हुनुभन्दा अगाडि पनि केही सञ्चार माध्यमहरूमा उनीहरूको सम्बन्ध राम्रो छैन अथवा उनीहरूको प्रेम जीवन राम्रो चलिरहेको छैन भन्ने गसिप हल्लाहरू थियो। तर त्यो हल्लाहरूलाई उनीहरूको बिहेसँगै ब्रेक लाग्यो र ती हल्ला गर्नेहरू पछाडि हटे। त्यसपछि एलिनाको बिहे भयो। बिहे भइसकेपछि उनी अस्ट्रेलिया गइन् र अस्ट्रेलियाबाट एलिना एक्लै फर्किन् र विष्णु उतै बसे। त्यसपछि फेरि हल्ला गर्नेहरूलाई मसला मिल्यो र एलिना चौहानको र विष्णु सापकोटाको सम्बन्ध राम्रो भएन। त्यसैले एलिना नेपाल फर्किन् र विष्णु उतै बसे। यसरी पनि हल्लाहरू चल्दै गए र पछिल्लो समयमा विष्णु सापकोटा र एलिनाको बीचको सम्बन्धलाई लिएर अड्कलबाजीमा केही हल्लाहरू बाहिर आए। तर त्यसमा त्यो हल्लाहरूलाई बाहिर ल्याउनमा मुख्यतः कलाकार ज्योति मगरको एउटा स्ट्याटसले काम गरेको देखिन्छ। तर उनले ज्योति मगरले नाम उल्लेख गरेकी छैनन् कि त्यो एलिना चौहानकै घटना हो वा एलिना चौहानसँग मिलेको घटना हो भनेर पनि भनेकी छैनन्। तर अड्कल काट्नेहरूले त्यसैलाई अड्कल काटेर उनीहरूको सम्बन्धमा दरार ल्याउने कोसिस।
केही दिन अघि गायक बद्री पङ्गेनी, गायिका एलिना चौहान र अर्की गायिका ज्योति मगर एउटै गाडीमा कतै हुइकिरहेका थिए।
ओके, ल पोखरा महोत्सवको लागि होइन ज्योति?
पोखरा महोत्सव आइहाल्नु त, अहिले हालिहाल्नु त, फेरि भोलि हालिदिनु होला त।
ओके, ल तिम्रो बवाल हुनेवाला छ। अब हाम्रो दमौलीमा तनहुँ दमौलीमा हाम्रो बवाल हुनेवाला छ।
जसमध्ये एलिना चौहान र बद्री पङ्गेनी दमौली महोत्सवमा र ज्योति मगर पोखरा महोत्सवमा सहभागी हुन जाँदै थिए। यसपछि एकाएक ज्योति मगरको एउटा स्टाटस आयो। आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेट भयो। 25 मिनटको छोटो यात्रामा उनले सायद आफ्नै दिदी महसुस गरिन् र त उनले केही गोप्य राखेको पीडाहरू खोलिन्।
ज्योति मगरले यति मात्रै भनेकी थिइन् कि चर्चित एकजना कलाकार बहिनी जसले आफ्ना पीडाहरू मलाई यात्राको क्रममा सुनाइन् र मैले अहिले उनको बारेमा केही कुराहरू बाहिर ल्याउन पनि चाहिनँ र उनको अनुमति बेगर म कुनै कुराहरू बोल्ने पनि छैन भनेर लेखेकी थिइन्। तर त्यसलाई हामीले अड्कलको भरमा एलिना चौहान नै हो र एलिना चौहानकै सम्बन्धका बारेमा यो कुराहरू ज्योतिले लेखेकी हुन् भनेर ठोकुवा समेत गरे। कतिपय सन्दर्भमा ज्योति मगर, बद्री पगेनी र एलिना चौहान एउटा साङ्गीतिक कार्यक्रमको लागि सँगै यात्रामा थिए र त्यो तस्बिर बद्री पगेनीले सार्वजनिक गरेका थिए। त्यो कुनै घटनाक्रमसँग जोडेर होइन कि हामी एउटा साङ्गीतिक कार्यक्रममा सँगै जाँदैछौँ मात्रै भन्न खोजिएको थियो। तर त्यसैलाई आधार बनाएर ज्योति मगरको स्ट्याटस र बद्री पगेनीको तस्बिरलाई आधार मानेर एलिना चौहानको सम्बन्ध विष्णु सापकोटासँग राम्रो छैन, उनीहरू डिभोर्स गर्दैछन् भनेर हल्ला फैलाइयो र त्यो हल्ला अहिले बजार तताइरहेको छ र एकजना वरिष्ठ सञ्चारकर्मी भन्ने साथीले समेत त्यसलाई गसिप बनाइदिए, जसका कारणले अहिले एलिनालाई अप्ठ्यारो पारेको छ। हुन त एलिना चौहानले सुरुमा गीत गाएकी थिइन् कि मलाई धोका दियौ भने कट्टा हानिदिन्छु।
साँच्चै अहिले विष्णुले उनलाई धोका दिन लागेका हुन् त, अथवा एलिनाले विष्णुलाई कट्टा हान्न लागेकी हुन् त? यी कुराहरूलाई लिएर पनि समाचारहरू बनिरहेका छन्। खास गरी नयाँ केही सञ्चार माध्यमहरूमा बढी भ्युज कमाउनका लागि अथवा अर्काको सम्बन्धलाई बिगारेर अथवा त्यो भित्र खेलेर आफ्नो रोटी सेक्नेहरू तातेका छन्। एलिना चौहानको भर्खरै अर्को गीत पनि सार्वजनिक भएको छ। त्यसमा उनको गीतको बोलले के भन्छ भने एक्लै जिउन पनि सजिलो हुँदो रहेछ।
एक्लै पनि जिन्दगी चल्दो रहेछ, एक्लै पनि जिन्दगी चल्दो रहेछ।
अब यसलाई पनि गसिपवालाहरूले के गरिदिए भन्दा एलिनाले विष्णुसँग डिभोर्स गरेर एक्लै जीवन काट्न लागिरहेकी छिन् भनेर जोड्न थाले। यस्ता हल्लाहरूका पछाडि अहिले एलिना चौहान मात्रै होइन, विगतमा धेरै कलाकारहरू परिसकेका छन् र धेरै कलाकारहरूको सम्बन्धमा दरार ल्याउनका लागि यस्ता गसिप बजारिया हल्लाहरूले काम गरेको छ। त्यसैले कसैको वास्तविक जीवन र वास्तविक घटनाक्रमलाई नबुझिकन र सम्बन्धित व्यक्तिले म पीडित हो, मलाई अन्याय भयो भनेर नभनेसम्म हामीले उनीहरूका सम्बन्धमा खेल्ने, उनीहरूका समस्याहरू या उनीहरूका सम्बन्धहरूलाई आफ्नो मनोरञ्जनको साधनको रूपमा प्रयोग गर्न हुँदैन।
सजिलो त अब त्यत्तिकै पनि हुँदै हुँदैन होइन, अप्ठ्यारो पनि त्यस्तो केही छैन, किनभने म पहिला जसरी काम गरिरहेको थिएँ म त्यसरी काम गरिरहेको छु।
उम्, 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 उम्।
तर अरूलाई चाहिँ अब अलिक प्रब्लम हुँदो रहेछ क्या भन्नाले अब जस्तो अडियन्सहरूलाई नै पनि अब किन बुढा बिना टाढा बसेको, किन एक्लै एक्लै बसेको, सिन्दुर खै त तिम्रो, डिभोर्स भयो क्या हो, बिहे गरेर यस्तो भएछ, अब अलिकति मोटायो भने पनि बिहा गरेर मोटाएछ,
अँ, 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 अँ। प्रेग्नेन्ट भयो क्या हो हुन्छ, मोटायो भने त होइन, फेरि अर्को अर्को सिग्नल जान्छ।
केही हुनु हुँदैन क्या, केही हुनु हुँदैन, बिहे गरेर यस्तो भएछ अरू भन्नाले त्यस्तोहरू देख्दाखेरि चाहिँ ए भन्ने हुन्छ मलाई।
एक्ज्याक्टली। अँ, अँ, अँ। अँ, अँ।
फरक चाहिँ त्यति नै हो, अरू केही छैन।
अरूको जजमेन्टले अप्ठ्यारो पार्छ होइन त कतिपय।
मलाई त पार्दैन, तर अब यस्तो पनि हुँदो रहेछ, यस्तो जजमेन्टल हुँदो रहेछ मान्छेहरू भनेर चाहिँ थाहा भयो, पहिला त थाहा थिएन नि त होइन।
उम्, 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 उम्।
सबै कुराहरू नोटिस गर्ने, अनि अब त बिहे भइसक्यो यस्तो भन्ने यसो भन्ने।
यति कुरा नेपाली मिडियाले पनि बुझ्न जरुरी छ।